Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
हाम्रो जतिखेर पनि हामीलाई केही सिक्न बुझ्न केही गर्नुपर्छ भनेर हामीलाई यहाँ हाम्रो जुन सरले हामीलाई एउटा अवसर उपलब्ध गराइरहनु भएको छ, हाम्रो तारानाथ सरलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु है, जसको माध्यमबाट हामीले डे बाई डे हामीले केही सिक्न पाइरहेछ, केही बुझ्न पाइरहेछ भने पक्कै पनि यो अवसर हामीले खेर जान दिनुहुने छैन। र पक्कै म धन्यवाद भन्न चाहन्छु जसले मलाई एउटा डिएक्सनको बाटो देखाइदिनु भयो, एउटा साँचो एउटा राम्रो बाटो देखाइदिनु भयो, जो मेरो स्पोन्सर हुनुहुन्छ, जो मेरो अगस्त लिडर हुनुहुन्छ है, जसले म हातमा हात र साथमा साथ दिएर मलाई हर टाइम साथ अगाडि बढाउनु भयो। उहाँ मेरो अगस्त लिडर, जुन म कतारबाट स्टार्टिङ गर्दाखेरि मलाई सिकाउनुहुन्थ्यो, हाम्रो अगस्त लिडर हुनुहुन्छ पर्वत कुमार सुनुवार सर र यसै गरिकन हाम्रो डाइनामिक पर्सन हुनुहुन्छ बेसा सुवेदी सर, म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु है। र यसै गरिकन अहिलेको समय म जस्ट एउटा कतारको समय, कतारको बसाइ छोडेर अहिले म नेपाल आउँदै गर्दाखेरि हामीलाई यहाँ नेपालमा पनि हरेक समय मलाई सिकाउनु हुने हाम्रो सिनियर स्टार डायमन्ड हाम्रो जो हुनुहुन्छ हाम्रो रोहित शर्मा सर लगायत हाम्रो एक्जिक्युटिभ डबल डायमन्ड जो हुनुहुन्छ हाम्रो गुरुको पनि गुरु है, हाम्रो अशोक सर हुनुहुन्छ, जो उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले हामीलाई हरेक टाइम सिकाइरहनुहुन्छ, बुझाइरहनुहुन्छ, हामी लाइफमा के गर्नुपर्छ भन्ने एउटा उत्प्रेरणा ऊर्जा भइरहनुपर्छ। त्यो भएर म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यसै गरिकन हामीलाई हर टाइम साथमा साथ हातमा हात दिएर हरेक टाइम जहाँबाट पनि जसरी पनि हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ, गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर सिकाउनु हुने, बुझाउनु हुने हाम्रो अगस्त लिडर सम्पूर्ण श्रमिकहरूलाई म एकमुष्ट धन्यवाद भन्न चाहन्छु। र धन्यवाद उहाँलाई स्पेसल्ली भन्न चाहन्छु जसले हामीलाई डिएक्सन कम्पनी एउटा एक विश्व एक बचाउ एक परिवार बनाइदिनु भएको छ। र उहाँ हुनुहुन्छ हाम्रो कम्पनीको फाउन्डर, जसलाई आज health hero of the world पनि भनेर भनिन्छ, सिइओ तातु प्याक्लो निम्चियोचिन, प्लिज उहाँको लागि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यसै गरिकन हामीले केही सिक्नै पर्नेछ है, केही बुझ्नै पर्नेछ, केही गर्नै पर्नेछ। आजको समयमा सायद हामीले एउटा अन्धकारमय जिन्दगीबाट एउटा उद्देश्य सिक्ने एउटा अवसर पाएछौँ भने सायद डिएक्सन एउटा परिवारमा हामी आबद्ध भएर यो सब उपलब्ध हासिल गर्न सक्ने भएका छौँ। त्यो हुँदाखेरि पक्कै पनि हामी आफूले आफूलाई एउटा गर्वको साथ हामी डिएक्सन परिवारमा आबद्ध भएर अगाडि बढ्न सक्ने नै छौँ है। त्यस कारणले पक्कै पनि हाम्रो कम्पनीको जुन एउटा भनिन्छ नि है गुड मर्निङ डिएक्सन, यो हामी धेरैजना कतिजना जानेर पनि भनिरहेको छु र कतिजना अन्जानमा पनि यसलाई यो शब्द युज गरिरहेको छु। र विश्वास गर्नुहोस्, तपाईँ हामी सायद जानेर या अन्जानमा पनि गरेको छौँ भने यो शब्द युज पक्कै पनि हामी सही माइनामा यसको युज गर्नेछौँ भोलिको दिनमा भए पनि है। तपाईँलाई म एउटा सानो जानकारी चाहिँ यही राख्न चाहन्छु, हामी गुड मर्निङ डिएक्सन किन भनिरहेको छौँ भनेर चाहिँ है। र गुड मर्निङ डिएक्सन भन्नुको पनि हाम्रो आफ्नै अर्थ छ, किनभने जो नयाँ हुनुहुन्छ, जसले बुझ्नु भएको छैन, जो रात्रिकालीनमा पनि गुड मर्निङ डिएक्सन भन्दाखेरि है यो मान्छे त के भन्छौँ, रातिको समय पनि गुड मर्निङ भन्ने भनेर कतिजना जो जान्नुभएको छैन उहाँहरूले भन्नुहुन्छ भने उहाँहरूलाई हामी विशेष त जानकारी गराउन सक्ने हुनुपर्छ। किनभने हामी रातको समय, दिनको समय या बिहानको समय कुनै पनि एउटा समय विशेष नभएर एउटा लाइफको लागि हामीले गुड मर्निङ डिएक्सन भनिरहेको छौँ। या कोही हामी विश्वमा भएको कारणले होइन, हामी आज त यहाँ हाम्रो नेपालमा अहिले बेलुका भइरहेको छ भने सायद अमेरिकामा बिहान भइरहेको होला या अरू देशमा उज्यालो के भइरहेको होला। हो त्यो हुँदाखेरि तर हाम्रो डिएक्सन कम्पनीको पुरा विश्वमा छरिएको छ र पुरा विश्वको माझ सबैजनाले एकमुष्ट एउटा सम्बोधन गर्ने एउटा बेस्ट, एउटा सुइटेबल, एउटा सकारात्मक शब्द भनेर गुड मर्निङ जुन शब्द छ यसमा डिएक्सन जोडेर पनि एउटा गुड मर्निङ डिएक्सन भन्ने एउटा शब्द हामीले राखेको छ। विशेष त हामी डिएक्सन परिवारमा एक अर्का सम्बोधन गर्न पनि हामी गुड मर्निङ डिएक्सनको एउटा अभिवादन पनि टक्राउने गर्दछौँ है। र यसको साथसाथै तपाईँ हामी एउटा बिरामी जो मान्छे हुनुहुन्छ ऊ मान्छेलाई जसले हस्पिटलले पनि एउटा तपाईँको अब उहाँ पेसेन्ट अब जाति हुन सक्नुहुने छैन, उहाँलाई जे इच्छा लाग्छ त्यो अनुसार उहाँको इच्छा पुरा गरिदिनुहोस् भनेर जुन जानकारी गर्न सक्नुहुन्छ भने हस्पिटलबाट त्यो बिरामीलाई घरमा आउँदाखेरि डिएक्सनको प्रडक्ट खाएर यदि उहाँ मान्छेको लाइफ फेरि रिभिजन एउटा स्वस्थकर जिन्दगी जिउन एउटा अवसर मिल्छ, उहाँको नयाँ जिन्दगी आउँछ भने उहाँको जिन्दगीको लागि वास्तविकतामा गुड मर्निङ डिएक्सन भनेको छ, किनभने उहाँको नयाँ जिन्दगी आएको छ।
यसका लागि हामी एउटा नयाँ जीवनको एउटा सफलतापूर्वक एउटा यो के भन्छ सकारात्मक जीवनको लागि हामी गुड मर्निङ डिएक्सन भनेको छ। र तपाईँ हामीलाई एउटा यो पनि जानकारी होस् कि हामी डिएक्सन परिवारमा म्याक्सिमम् धेरैभन्दा धेरै जो आउँदै हुनुहुन्छ डिएक्सन परिवारमा आबद्ध हुँदै हुनुहुन्छ है। म जहाँसम्म देखिरहेको छु उहाँ धेरै एउटा बिरामी भएर डिएक्सन परिवारमा आबद्ध भइरहेको देखेको छु। धेरैभन्दा धेरैजना बिरामी भएर डिएक्सन परिवारमा आबद्ध हुनुहुन्छ। उहाँहरू एउटा बस स्वास्थ्यको लागि उहाँहरूको स्वास्थ्य सही होस् भन्नको लागि र तपाईँलाई एउटा प्रश्नसँग एउटा सानो म जानकारी राख्न चाहेँ। धेरैजना बिरामी भएर हस्पिटल जाँदाखेरि सायद उहाँ रोग जाति भए तापनि उहाँको घरको आर्थिक स्थिति एकदमै खराब भएर जान्छ है। तर हाम्रो डिएक्सन परिवार जो हामी आबद्ध भइरहेका हुन्छौँ नि, उहाँलाई हामी डिएक्सनको प्रोडक्ट खाँदै जाँदा खाँदै जाँदा खाँदै जाँदा उहाँ स्वस्थ पनि भइने रहेछ है। र त्यो खाँदै जाँदाखेरि त्यो खाएको बापत पनि कम्पनी अझ हामीलाई रिवार्ड थपेर यस्तो दिन्छ कि हामी एउटा आर्थिक सबल पनि भइरहेका हुन्छौँ। भनेदेखि तपाईँ हामी एउटा विश्वासको साथ एउटा स्वास्थ्यको लागि नम्बर 1 प्रोडक्ट खान पाइरहेका छौँ र यस्तो अवसर पनि पाएका छौँ। एउटा बिरामी भएर हामी जाँदै जाँदाखेरि एउटा स्वस्थ हुँदै एउटा समृद्धिको आधार पाएका छौँ भने पक्कै पनि तपाईँ हामी कस्तो प्लेटफर्ममा कस्तो बाटोमा छौँ यो तपाईँ हामीले बुझ्नै पर्छ है। र यसको बावजुद पनि तपाईँ हामीलाई थाहा छ एउटा डिएक्सनलाई भनेको एउटा खुला विश्वविद्यालय भनिन्छ। यहाँनिर सिक्न बुझ्नको लागि सबैको लागि धेरैभन्दा धेरै अवसर छ। बस तपाईँ हामीमा चाहना हुनु पर्यो। र यहाँनिर तपाईँ हामीमा मैले देखिरहेको छु कि हिजोको दिनमा हामी पढ्न लेख्न राम्रोसँग जानेका थिएन, त्यसको बावजुद पनि हामी यहाँनिर सिक्दै जाँदा हामीले यहाँ हरेक टाइम हरेक अलग अलग हामीले सिक्न पाइरहेको छौँ। सायद कसैले केही बोल्न सिकिरहेको छौँ, कसैले लेख्न सिकिरहेको छौँ, कसैले डिएक्सनको प्रोडक्टको बारेमा जानिरहेको छौँ, कसैले स्वास्थ्यको बारेमा जानिरहेको छौँ, कसैले हामीलाई यो सिस्टमको बारेमा जानकारी दिइरहनु भएको छ। हरेकजनाले हरेक तरिकाले हामीलाई ज्ञान दिइरहनु भएको छ। बस त्यसलाई चाहिँ हामीले जति लिन सक्छौँ त्यति हाम्रो लागि बेस्ट छ है। हामीले स्कुल कलेजमा त सायद हामी एउटा शिक्षा त पाएको थियौँ, तर त्यो शिक्षा हामीलाई ज्ञान मात्रै पाएको थियो, त्यसलाई लगाउने ठाउँ पाएको थियौँ। तर यहाँनिर यस्तो व्यवहारिक शिक्षा हामीले पाउन सक्छौँ जुन शिक्षा हामीलाई लाइफ मात्र नभए संसारको कुनै ठाउँमा गएर एकदम एउटा सच्चा, एउटा इमान्दार, एउटा भद्र व्यवहार देखाउनेदेखि लिएर हरेक इस्ट्याब्लिस्ड हुनेदेखि लिएर एउटा व्यक्तित्व विकास गर्नेदेखि लिएर हरेक चिज हामी यहाँ सिक्न पाइरहेको छौँ भनेदेखि पक्कै पनि तपाईँ हामीले एउटा गर्वको साथ हामी यहाँनिर आएर हामी यहाँ अटिन सक्नुपर्ने रहेछ। हामीले यहाँ अटिएर हामी एउटा स्वास्थ्यको लागि खान यदि हामी सक्नेछौँ भनेदेखि सबै थोक यहीँनिर रहेछ क्या। त्यो भएर चाहिँ हामी एकदमै धैर्य धारणको साथ सिक्नलाई किन नहोस्, बुझ्नलाई किन नहोस्, यहाँनिर गर्नलाई किन नहोस्, अगाडि बढ्नलाई किन नहोस्, त्यो भएर चाहिँ एकदमै धैर्य धारण एक रूपता हामीमा होस् के। यो होइन कि आयो अलिकति यसमा डिएक्सनमा म आबद्ध भएको छु, नयाँ आएको छु, एकदमै जोस जाँगर उमङ्गको साथ आएको छु, तर केही दिन हामीले यसमा यो त्योभन्दा बहुत एउटा सही तरिका हामी यसको बेसिक ज्ञान लियौँ। डिएक्सन एक्चुअली के हो, डिएक्सनबाट हामीलाई के फाइदा मिल्छ, डिएक्सन कम्पनी कस्तो हो, डिएक्सन कम्पनीको धन्यवाद है।
सक्नुहुन्छ।
पक्कै पनि हामीले एउटा म जुन भनिरहेको थिएँ कि हामी बस हामीमा एउटा सिक्ने चाहना चाहिँ छ भने हामीलाई हरेक ठाउँबाट सबैजनाले सिकाउनु हुनेछ है। त्यो हुँदाखेरि पक्कै हामीले एउटा सिक्ने चाहना गरौँ। हामीलाई सायद हिजोको दिनसम्ममा जुन हामीमा थियो नि है, बाहना भनेको हरेक ठाउँमा हरेक जति पनि पाइने रहेछ क्या, तर त्यो बाहना हामीलाई सबैभन्दा सस्तो भनेको यो बाहना हो कि हामीले पाइला पाइलामा पाउन सक्ने, तर त्यो हजारौँ बाहनालाई हामीले छाडेर एउटा यस्तो चाहना पैदा जसबाट हाम्रो एउटा one of the best life बनाउन सकोस्। यदि त्यो चाहना हामीमा छ भने पक्कै त्यो यहाँनिर सम्भव छ है। र त्यसको लागि पक्कै हामीले कोसिस गरौँ एउटा स्वस्थ समृद्धि र खुसियालीको बाटोमा हामी अगाडि बढौँ भनेर म हजुर सबैजनामाझ जानकारी पनि गर्न चाहन्छु। र हामी जो जति पनि हामी अगस्त लिडर सरहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि हामीलाई धेरै कुरा राम्रै कुरा सिकाउनुहुन्छ। यहाँनिर जति पनि हामीलाई हाम्रो अगस्त लिडर सरहरूले कुनै पनि नचाहिने फाल्टु बकवास हामीलाई गर्नुहुने छैन। त्यो हुँदाखेरि हामीले यहाँनिर सिक्ने एउटा बच्चा जस्तो भएर हामी सिक्न कोसिस गऱ्यौँ भने पक्कै नै हामीले सबै थोक यहाँबाट पाउने छौँ है। त्यस कारणले हामी एउटा सिक्न चाहना होस् वा सिक्न चाहना भयो भने पक्कै पनि हामीलाई सबै थोक पाउनेछौँ। त्यस कारणले कोसिस गरौँ एउटा स्वस्थ समृद्धि र खुसियालीको बाटोमा तपाईँहरू हामीहरू एउटा इमान्दारिताको साथ हामीले कोसिस गरौँ एउटा डिएक्सनको बारेमा बुझ्नको लागि र डिएक्सनको प्रोडक्ट खानका लागि। म बार बार भन्ने गर्दछु कि एउटा सायद हामीमा के कमजोरीहरू यो छ कि हामी एउटा बोल्ने एक चिज गरिन्छ र गर्ने एक चिज गरिन्छ। मतलब के भनिन्छ नि, एउटा हात्तीको भनेको दुईटा दाँत हुन्छ, एउटा देखाउने दाँत एउटा चपाउने दाँत होइन। त्यस्तै हामी एक्चुअली यसको बारेमा धेरै जानकारी गर्न त चाहन्छौँ, तर खुद हामी आफू स्वास्थ्यको लागि खाना एकदमै गाह्रो मानिरहेका हुन्छौँ। यो चाहिँ हामी धेरैमा मैले कमजोरी पाइरहेको छ है। तर यो कमजोरी हामी आफैबाट छुटाउनु पर्ने चाहिँ डिएक्सनको प्रडक्ट जबसम्म हामीले आफू सही तरिकाले युज गर्ने नि कसैलाई पनि एउटा ढुक्कसँग बात गर्न सकिन्छ जस्तो लाग्ने छैन है। त्यसको लागि हामीले फर्स्ट आफूमा युज गरौँ, आफू व्यवहारमा उतारौँ, त्यसपछि हामीले व्यवहार उतार आफू व्यवहार उतारेर खाएपछि त्यसको अनुभव जे पाइन्छ नि खुलेर जोसँग पनि हामी बात गर्न सहज हुने रहेछ क्या। त्यसको लागि हामीले कोसिस गरौँ है। र सायद हाम्रो एउटा सानो सानो कोसिस नै पक्कै हाम्रो एउटा सफलताको लागि एउटा सिँढी बन्नेछ र यो सिँढी पक्कै सफल तपाईँहरू नभएसम्म तपाईँहरू चढ्दै जानुहुनेछ। र सायद लिफ्ट चढ्यो भने सायद हामी दुर्घटना हुन सकेला, तर हामी सिँढी चढ्यो भने पक्कै थोरै समय लागे पनि तपाईँहरू सफलताको सक्सेसमा पक्कै पुग्नुहुनेछ र त्यसमा दुई मत छैन। बस तपाईँहरूमा एउटा सही जानकारी हुनु पर्यो, तपाईँहरूमा हामीमा एउटा आत्मविश्वास हुनु पर्यो र एउटा निरन्तरता भन्ने चिज हामीमा हुनैपर्छ है। र यदि हामी निरन्तर कोसिस गर्दै गयौँ भने सायद त्यस्तो चिज केही छैन जहाँ हामीले यसको पाउन नसकोस्। त्यो हुँदाखेरि सायद कोसिस गर्दै गयौँ र हामीले यो कोसिस तबसम्म गरौँ जबसम्म तपाईँ हामीले आफू मात्र नभएर आफ्नो आसपासको केहीजनालाई स्वास्थ्यको साथमा समृद्धिको बाटो देखाउन सकोस्। र म तपाईँहरूलाई यो भन्न चाहन्छु कि भोलिको दिनमा तपाईँ कहीँ नहुँदा पनि तपाईँको नाममा ताली बजोस् तपाईँहरू चाहनुहुन्छ भनेदेखि पक्कै पनि तपाईँले कसैलाई यहाँनिर सेवा गर्न सक्नुहुन्छ। त्यो अवसर हामी कहाँ छ र यो अवसर पक्कै पनि खेर जान नदिनु होला र एउटा सही बाटोमा आफू पनि जानुहोस् र तपाईँहरू सबैजना जान एउटा सन्देश पनि दिनुहोस्। र म तपाईँलाई स्पेसली यो पनि भन्न चाहन्छु कि हामी यहाँनिर एउटा आज फर्स्ट अरूलाई सही बनाउनु भन्दा पनि हामी आज आफू सही बनिन कोसिस गर्ने हो र हामी सही भएको छौँ भने हामी अरूलाई सहीको बाटो देखाउन पनि सक्छौँ सायद है। र हामी आज सही हिँडेको छौँ भने भोलिको दिनमा हाम्रो बाबु नानीहरू पनि सही बाटो हिँड्नु नै हुनेछ र त्यसको लागि पक्कै पनि हामीले कोसिस गरौँ। र तपाईँहरू सबैजनालाई थाहा नै छ सायद जुन हामीले एउटा आँप रोपेको ठाउँमा आँपै फल्छ र स्याउ रोपेको ठाउँमा स्याउै फल्छ भने जस्तै सायद आज हामी सही बाटो हिँडेको छौँ भने भोलिको दिन सायद हाम्रो बाबु नानीहरू पनि यो सही संस्कार पक्कै पाउनुहुनेछ। त्यस कारणले कोसिस गरौँ एउटा स्वस्थ समृद्धि र खुसियालीको बाटोमा यसै नै जानकारी आदान प्रदान गर्दै जाउँ। हुन त मैले अब त्यति धेरै त जानेको छैन, त्यही पनि तपाईँहरूसँग धेरै कुरा सिक्नु छ र यो सिकेको कुरा सायद मेरो आफ्नो अनुभव थोरै दुई शब्द बाँड्न पाउँदा पनि एकदमै खुसी लागेर आउँछ। बस हामीले आफ्नो अनुभव बाँड्दै जाँदाखेरि सायद तपाईँ हाम्रो अनुभव बाँड्दाखेरि सबैजनाका लागि राम्रो हुन्छ भने पक्कै कोसिस गर्ने हो। हामीले भनिन्छ नि है, तपाईँ हामीसँग छ भने पैसा बाँड्दै गयो भने तपाईँसँग भएको हामीसँग भएको पैसा बाँड्दै जति जान्छौँ तपाईँ हाम्रो पैसा सकिएर जानेछ है। तपाईँ हामीसँग कुनै सामान छ भने वस्तुहरू छ भने त्यो पनि बाँड्दै गयो भने त्यो पनि सकिएर जान्छ। तर तपाईँ हामीमा भएको थोरै पनि ज्ञान छ भने त्यो बाँड्यो भने जति बाँड्छ त्यति बढेर जाने रहेछ है। त्यस कारणले एउटा सही ज्ञान बाँड्ने कोसिस गरौँ र सकारात्मक सोच लियौँ र सकारात्मक सोचको साथ सबैजना एउटा सकारात्मक हुने एउटा सन्देश सबैमाझ फैलाउँदै जाउँ। सायद हामीलाई डिएक्सन कम्पनीबाट दिएको एउटा सन्देश एउटा शिक्षा पनि यही छ, हामी पनि स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ बनाऊँ र सही सोचौँ र सही स्वास्थ्यको साथ एउटा सबैजना अगाडि बढाउने एउटा बाटो उपलब्ध गराउने हामीले जानकारी बाँड्दै जाउँ भन्ने मेरो दुई शब्द राख्न चाहेँ है। र जानी नजाने केही गल्ती भयो भने I'm so sorry, पक्कै पनि हजुरसँग मैले धेरै कुरा सिक्नु छ र गल्ती भएकोमा मलाई जानकारी पनि गराइदिनु होला। र यति भन्दै अहिलेको लागि चाहिँ म हजुरमाझ बिदा पनि हुन चाहन्छु र हजुर सबैजना सुनेर साथ दिनु सबैजनालाई धन्यवाद भन्दै यो माइक्रोफोन म हाम्रो फेरि तारानाथ सरलाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, good morning DXN, thank